होइन, काम गर्नै पर्यो होइन। अब काम नगरी पनि गाह्रो हुन्छ। यहाँ त अब आफ्नो भन्ने कोही पनि हुँदैन गाइस है। जस अब जे गर्ने हो आफूले गर्ने हो, जिन्दगी आफूले बनाउने हो। मरेर हुन्छ, गुडेर हुन्छ, लडेर हुन्छ, आफू अगाडि बढ्ने हो होइन। त्यही हो। यहाँ चाहिँ अब यहाँ आफ्नो मान्छे को हो कसो। Hello everyone, welcome back to my YouTube channel and नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु गाइस। अहिले चाहिँ बिहानको 5 बजिसक्यो। आज चाहिँ तपाईँहरूलाई लाग्छ होला किन हिँड्दै गइरहेको छ होला भनेर, किनकि म आज साइकल छैन गाइस। मैले हिजो, किनकि हिजो म बेलुका होइन, ढिलोसम्म सुतेछु, त्यही भएर म चाहिँ उता लोकल गाडीमा गएको थिएँ क्या। हिजो कम्पनीको गाडीमा गएन, त्यही भएर म चाहिँ उता मेरो रुमको साइडमा बाटो लाग्छ होइन लोकल गाडी, मैले काम गर्ने ठाउँमा चाहिँ होइन जान्छ क्या लोकल गाडी पनि। त्यही भएर म लोकल बसदेखि गएको थिएँ, त्यही भएर मैले साइकल लिएन। र म चाहिँ अहिले हिँड्दै गइरहेको छु। लगभग 10-15 मिनट जति लाग्छ हिँडेर गयो भने पनि होइन। त्यही भएर अब आज चाहिँ सानो भिडियो बनाउँदै जाउँ न त होइन, के छ र भनेर भिडियो बनाउँदै जान लागेको छु। पुरा भिडियो हेर्नु होला। आज चाहिँ म जापानमा होइन मेरो जिन्दगी कसरी बितिरहेको छ त्यो बारेमा भन्न चाहन्छु। पुरा भिडियो हेरेर साथ दिनु होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। ल गाइस होइन, अनि त्यही हो मेरो जिन्दगी चाहिँ चलिरहेको छ, जे जस्तो भए पनि होइन। अब दुःख सुख होइन चलिरहेको छ भनौँ न, बवाल छ। अब अहिले चाहिँ अब रातभरि काम गऱ्यो होइन, बिहान यसरी रुममा गयो, त्यसपछि 1-2 घन्टा रेस्ट गऱ्यो, त्यसपछि कलेज जाने हो, कलेजबाट आयो फेरि काम गयो है। त्यस्तै छ जिन्दगी चलिरहेको छ गाइस होइन। जे जस्तो भए पनि दुःख सुख भए पनि होइन जिन्दगी बिताउनु पर्दो रहेछ। जस हामी चाहिँ लाग्थ्यो होइन, मलाई पनि जापानमा खतरै बवाल रमाइलो लाग्छ होइन, बवाल हुन्छ भन्ने, तर त्यति सोचे जस्तो चाहिँ हुँदैन गाइस। किनकि अब हामी जब आफ्नो देश आफ्नो घर छोडेर आउँछ नि, त्यहाँदेखि जिन्दगी भनेको के हो भनेर बुझ्न सकिन्छ कि, बुझ्दो रहे बुझिन्छ। धेरै गाह्रो छ नि त जिन्दगी। हामी चाहिँ स्टुडेन्ट भिजामा है यति धेरै गाह्रो छ होइन, म तपाईँहरूलाई भन्न पनि सक्दैन कि यतिसम्म पीडा हुन्छ, यतिसम्म गाह्रो हुन्छ होइन। यस्तो सोच्दाखेरि चाहिँ होइन बवाल लाग्छ कि गाइस। त्यो अरू साथीहरूलाई हेर्दा होइन, अब हामी नेपालमा हुँदाखेरि अब देखिन्थ्यो कि दाईहरू जापानमा आइसकेपछि क्या चिल छ लाइफ, तर जब जापानमा आइन्छ नि गाइस, जिन्दगी भनेको के हो कुरा बुझिँदो रहेछ, पैसा भन्ने कुरा के हो, समय भन्ने कुरा के हो होइन। अब हामीलाई चाहिँ कन्सल्टेन्सीले भन्छ नि त, ए जापान नगए पछाडि त टक्क 3 लाख पैसा कमाइन्छ होइन, 3 लाखभन्दा बढी नै पैसा कमाइन्छ भन्ने हामीले सुनिन्छ क्या। त्यही लोभमा हामीलाई क्या खुसी लाग्छ, ए महिनाको 3 लाख कमाइन्छ होइन, के छ र भनेर जापान जाने हो, 3-4 लाख कमाउने हो महिनाको भन्ने सोच हुन्छ क्या। तर गाइस होइन यहाँ आइसकेपछि चाहिँ थाहा हुन्छ कि होइन, त्यो 3 लाख कमाउन नकमाउने होइन, कमाइन्छ होइन, 3-4 लाख अब कमाउनेले कमाएको छन् होइन, तर धेरै दुःख गर्नुपर्छ त्यति कमाउनको लागि। हुन त अब यस्तो हो, अब सबैले कमाउँछ भन्नु छैन, फेरि सबैले होइन 3 लाख 4 लाख कमाउँछ भन्नु छैन। यहाँ चाहिँ मेन कुरा भनेको काम पाउनु पऱ्यो है। काम पाएर मात्र हुँदैन, मिहिनेत गर्न सक्नु पऱ्यो, दुःख गर्न सक्नु पऱ्यो होइन। यहाँ त मेन कुरा कामै पाउँदैन गाइस होइन। यहाँ अब हामीले त्यति धेरै हुन्छ नि त, हामीसँग पैसा त हुँदैन, सबैको घरमा पैसा हुँदैन नि त, अनि सबैले ऋण काटेर आएको हुन्छ होइन, त्यत्रो 15-16 लाख होइन। त्यसो गरेर यहाँ आउँदाखेरि अब काम पाउन गाह्रो हुन्छ सुरु सुरुमा 3-4 महिना चाहिँ होइन, जस काम पाइँदैन। अब सबै ठाउँमा पाइन्छ भन्नु छैन, अब कुनै ठाउँमा पाइएला कुनै ठाउँमा पाइँदैन होइन। अब कतिजना त यहाँ डिप्रेसनमा पनि हुन्छन्, कतिजनाले सुसाइड पनि गर्छन् होइन। त्यही हो, अब जस आत्तिनु हुँदैन होइन। जापानमा आइसके पछाडि तपाईँहरू पनि होइन अब 1-2 महिना काम पाएन भनेर, त्यस अब भनौँ न यति छिटो आत्तिने गर्नुहुन्न, बिस्तारै पाउँछ। र त्यही हो, सोचे जस्तो चाहिँ छैन गाइस है जापानमा। मैले चाहिँ अब मलाई पनि लाग्थ्यो कि त्यति पैसा कमाइन्छ होइन, अब के चाहियो र, अब जाने हो टक्क महिनाको 3-4 लाख छाप्ने हो भन्ने जस्तो लाग्थ्यो कि। तर यति पैसा कमाउन नि होइन यति दुःख गर्नुपर्छ, यति सङ्घर्ष गर्नुपर्छ है। तपाईँहरूलाई के भन्ने, यहाँ खानाको सुख हुँदैन होइन, खानाको टाइम हुँदैन, सुत्नेको टाइम हुँदैन होइन। त्यति पैसा कमाउनलाई आफूले चाहिँ धेरै मिहिनेत गर्नुपर्छ क्या, नसुतिकन नखाइकन होइन। अब खाने भन्ने त खाइन्छ होइन, नखाइकन त बाँच्न गाह्रै छ, तर सुत्न भन्ने चाहिँ जस मैले भोगेको है, सुत्न चाहिँ अलिक समय हुँदैन। त्यही हो, जस मैले चाहिँ मिहिनेत गरिरहेको छु होइन। जस आज मिहिनेत गऱ्यो भने चाहिँ भोलि चाहिँ केही सुख हुन्छ नि त, आज दुःख गऱ्यो भने दुःख पछिको सुख हो नि त गाइस है। त्यही भएर जिन्दगी जसो तसो मेरो त चलिरहेको छ है। अब जस खुसी छु म चाहिँ। अहिले भर्खर भर्खर आउनु भएको छ नेपालबाट होइन, तपाईँहरू चाहिँ चिन्ता नलिनु होला यदि छिट्टै काम पाएन भनेर होइन। अब कतिजनाले त यहाँ आत्तिने बानी छ कि हामी नेपालीहरूको चाहिँ अब हुन नि हो होइन, त्यति पैसा तिरेर आएको हुन्छ, अब त्यति धेरै लगानी लगाएर आएको हुन्छ, अब यता आएपछि काम पाउँदैन, काम पाएन भने चाहिँ आफूलाई टेन्सन हुन्छ नि त। सबै साथीहरू अब कति साथीहरू काम गएको हुन्छ, कोही साथीहरू काम नपाएको हुन्छ, त पाइँदैन होइन। अब काम पाउँछ, अब काम पाए पनि अब आफूलाई चाहिँ त्यति धेरै निहोङ्गो आउँदैन होइन, जापानिज भाषा आउँदैन नि त, त्यही हो। त्यही भएर पनि अब काम पाउन त्यति धेरै गाह्रो हुन्छ क्या। अब जापानिज भाषा आयो भने चाहिँ यो कामहरू पाउँछ, जस यहाँ कोन्बिनी भन्छ होइन, यहाँ पसलहरूमा चाहिँ पाउँछ कि, पसल जस्तै भनौँ न त, यता कोन्बिनी अनि यता फ्यामिली मार्ट होइन, 7-Eleven भन्छ, त्यस्तोहरूमा चाहिँ काम पाउँछ। तर हामीलाई चाहिँ निहोङ्गो आउँदैन जापानिज भाषा, अब आएन भने त तनाव हुन्छ होइन। अब उनीहरूले पनि अब राख्ने त्यति त्यो अब भाषा छैन भने चाहिँ उनीहरूले राख्न अलिक गाह्रो मान्छ कि। तर कुनै कुनै यस्तो पनि हुन्छ, भाषा नभइकन पनि कामहरू हुन्छ होइन। यामातोहरू जुन अब हामीले आज काम सिकायो भने चाहिँ भोलिबाट त्यही काम सरासर गर्ने है, त्यस्तो कामहरू पनि पाउँछ। जस सङ्घर्ष गर्ने हो, मिहिनेत गर्ने हो होइन, आफ्नो सङ्घर्षपछिको फल मिठो नै हुन्छ गाइस। त्यही हो, सुरु सुरुमा काम नपाएर तनाव हुन्छ, आत्तिनु हुँदैन। जस छिटो छिटो हिँड्छु कि आज फेरि म एकदम टेन्सनको, आज टेस्ट छ कि गाइस, आज इक्जाम छ कि मेरो होइन, के लेख्ने हो थाहै छैन। अब रातभरि यस्तो काम हानेर आएको छ, पढेको छैन, तनाव छ नि मलाई, तनाव के गर्नु, किताब छोएको पनि छैन। अलि कापी लिएर आएको थिएँ होइन, नोट लिएर आएको थिएँ, पढ्ने भनेको अब पढ्नै मन लाग्दैन, के भएको यस्तो। अब आज टेस्ट छ होइन, इक्जाम छ, के लेख्ने हो, गाह्रो छ गाइस होइन। त्यस एकदम यहाँ चाहिँ अब अलि टेन्सन भनेको मलाई अलिक पढाइमा टेन्सन हुन्छ होइन, केही आउँदैन। निहोङ्गो पनि त्यस्तै छ, आएको पनि एक वर्ष भइसक्यो होइन, जे भने पनि हाई हाई गरेँ होइन, आरिगातो भन्यो, हाई हाई भन्यो, त्यसरी जिन्दगी चलेको छ त होइन। काम गर्नै पर्यो होइन, अब काम नगरी पनि गाह्रो हुन्छ। यहाँ त अब आफ्नो भन्ने कोही पनि हुँदैन गाइस है। जे गर्ने हो आफूले गर्ने हो, जिन्दगी आफूले बनाउने हो, मरेर हुन्छ, गुडेर हुन्छ, लडेर हुन्छ, आफू अगाडि बढ्ने हो होइन। त्यही हो। यहाँ चाहिँ अब यहाँ आफ्नो मान्छे को हो कसो हो भन्ने कोही हुँदैन क्या, यहाँ आफ्नो सिर्फ म मात्रै छु, मेरो लागि कोही छैन अरू होइन। जे गरे पनि आफूले गर्ने हो र जे गरे पनि मैले गर्ने हो भनेर यहाँ जुन छ नि त। नेपालबाट हुँदाखेरि अब साथीहरूले भन्छ क्या, तेरो लागि म छु, टेन्सन नगर, आइज नि त, म हेल्प गर्छु रे होइन, मैले सकेको हेल्प गर्छु, यत्रो गर्छ। यहाँ आएपछि थाहा हुन्छ, साथी भन्दाखेरि म्यासेज आउँदैन, रिप्लाई आउँदैन होइन। साथी सुन न भन्दाखेरि त्यो जिन्दगीमा सिन हुँदैन त्यो म्यासेज। त्यही भएर तपाईँहरू आउनुभएको छ होइन, भर्खर भर्खर पनि आउनुभएको छ साथीहरू, तपाईँहरू चाहिँ नआत्तिनु होला, अरूको आशमा चाहिँ नबस्नु होला, किनकि यहाँ एकदम आफूले सङ्घर्ष गर्ने, यो ठाउँ भनेको एकदम सङ्घर्ष गर्ने ठाउँ हो होइन, एकदम मिहिनेत गर्ने ठाउँ हो। यहाँ तपाईँहरूले के लाग्छ होइन, यहाँ हामी त के हो र, यहाँ 70-80 वर्षका बुढाबुढीहरू पनि यहाँ यस्तो काम हान्छ क्या, ए यस्तरी हिँड्छ होइन, पुरा फ्री परेर हिँडेको हुन्छ, तर यहाँ खतरा काम हान्छन् कि यहाँका मान्छेहरूले चाहिँ, त्यो चाहिँ साँच्ची हो। त्यही भएर यहाँ मान्छेहरू खासै कोही बस्दैनन्। यहाँ हामी चाहिँ के छ नेपालमा होइन, एकजनाले कमाउँछ 10जनाले खान्छ होइन, हाम्रो नेपालको चाहिँ त्यस्तो छ कि प्रवृत्ति चाहिँ। तर जापानमा चाहिँ त्यस्तो हुँदैन गाइस। जापानमा जतिजना फ्यामिली छ त्यतिजनाले काम गरेको हुन्छ होइन भनेर। अर्को कुरा फेरि हाम्रो नेपालमा अब 15 वर्ष 16 वर्षमा काम गर्दैनन् होइन, मेन कुरा अब त्यस्तो सानै जस्तो मानिन्छ हामीले चाहिँ। तर यहाँ चाहिँ 15 वर्षदेखि काम गर्छ कि गाइस, 15 वर्षबाट यहाँ चाहिँ काम गर्ने हुन्छ होइन। त्यो हामी चाहिँ अब नेपालमा के छ, 27-28 वर्ष भएर पनि अब त्यति काम गरिँदैन, बाबुआमालाई ठगिन्छ खाइन्छ गाइस है। तर त्यस्तो चाहिँ होइन, अब चाहिँ गर्नु पर्यो, मिहिनेत चाहिँ गर्नुपर्छ। जे जस्तो भए पनि होइन, देशमा हुन्छ, देशमा त अब त्यस्तै छ, हाम्रो देशको त अब कुरै नगरौँ, देश त अब नेताहरूले खाइसक्यो। देश परदेशमा आएर पनि दुःख गर्नुपर्छ गाइस है। अब देशमा अब दुःख गर्नको लागि त्यस्तो केही पनि छैन, त्यही भएर मिहिनेत चाहिँ गर्नुपर्छ। देशमा बसेर काम छैन केटा हो। अहिलेका युवा पुस्ताहरूलाई पनि भन्न चाहन्छु कि म, देशमा बसेर काम छैन, जसो तसो है एकचोटि बाहिर चाहिँ जानुपर्छ गाइस। बाहिर गएपछि सबै कुरा थाहा हुन्छ क्या, हरेक कुरा थाहा हुन्छ होइन।
पैसा भनेको के हो होइन, समय भनेको के हो, पैसाको कति महत्त्व हुन्छ। घरमा बसेछ होइन, बाबुआमालाई पैसा मागेछ है, मैले पनि गरेँ हो। सो मैले पनि यत्रो 5-7 वर्ष होइन पुरै कति मागियो है, थाहै छैन कि बाबा मम्मीसँग नहुँदा पनि होइन, अरूसँग ऋण काटेर भए पनि जसरी पनि चाहियो, चाहियो भने चाहियो, त्यस्तो हुन्थ्यो। त्यही नेपालमा बसेर केही पनि छैन, नेपालमा पढेर होइन के छ नेपालमा होइन, त्यही हो। भोलि होइन राम्रैमा जागिर खायो भए पनि त्यही 20-30 हजार हो क्या, त्यो पनि गाह्रो छ। त्यही भएर मैले त्यस्तो डकुमेन्ट गर्न पनि खोजेँ होइन आफ्नो देशको होइन, किनकि आफ्नो देश। फाइनली म चाहिँ रुममा आइसकेँ है, किनकि आज अलिक छिटो छिटो जानुपर्छ, किनकि हल्का बुक पनि हेर्नुपर्छ होइन, त्यही भएर बुक हेर्नु त त्यस्तै हो, अब निदाउने एकछिन त्यस्तै हो होइन। अनि फाइनली म चाहिँ आइसकेँ रुममा। अनि त्यही हो गाइस, भिडियो के कस्तो लाग्यो होइन, भिडियोमा लागेको मिथ्याहरू केही छ भने कमेन्टहरू गर्नु होला होइन, फेरि पनि मैले यस्तो भिडियोहरू बनाउन पाऊँ होइन। त्यही हो, माया गरिदिनु होला गाइस है, सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, माया देखाइदिनु होला, किनकि तपाईँहरूले माया देखाउनु भयो भने मलाई पनि भिडियो गराउन मन लाग्छ कि, रमाइलो लाग्छ नि त। त्यही भएर म गराउने छु। जस आफ्नो मनमा लागेको सुझावहरू लेख्नु होला। मेरो साइकल यहाँ छ है, मैले चाहिँ हिजो लगेको थिइनँ। ओके, आजको भिडियो यहीँसम्म। पिप।